काल्ले भयो हौ काल्ले। सब गाडीहरूलाई यताबाट पठाइरहेको छ है। सो अब हामी अगाडि सिधा निस्किनु पर्ने हुन्छ। यहीँ जडीबुटीमा यहीँ पेट्रोल हाल्न आएको, पेट्रोल हाल्न आउँदाखेरि यहीँनिर रहेछ कि हामी त उहाँ तिनकुनेमा होला भनेर ढुक्कसँग यहाँ आएको तेल हाल्नुलाई यहीँनिर यस्तो रहेछ भनेको। अब तेल पनि कहाँ हाल्ने हो? फेरि हाम्रो कलेजलाई चाहिँ टेन्सनै छैन क्या, हाम्रो कलेज चाहिँ फेरि आइतबारदेखि टेस्ट भनेर नोटिस पठाइरहेको छ भने पड्किरहेको छ। सो हेलो नमस्ते everyone, welcome back to new another vlog. आजको भिडियो जस्तो भएर स्वागत छ। अनि अहिले चाहिँ म चट्ट लगाएर कहाँ जानु लाग्यो भने तेल हाल्नलाई जानु लाग्यो कि, पेट्रोल हाल्नलाई मर मार्शल जानु लाग्यो। अनि अहिले के भइरहेको छ नेपालमा थाहा नै होला तपाईँहरूलाई होइन। काठमाडौँमा पुरै हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्दै जुलुस चलिरहेको छ। त्यही भएर चाहिँ हामी चाहिँ अहिले नै गएर हुन्छ नि, तत्कालीन अहिले नै गएर हामीले तेल सेल हालिहाल्नुपर्छ, किनकि भोलिको दिनमा पेट्रोल पम्पै बन्द भयो भने त गाह्रो हुन्छ नि त यस्तो जुलुसहरू भएको बेला। अनि अहिले चाहिँ तिनकुनेमा भइरहेको छ, लाइक तिनकुनेमा भइरहेको छ क्या जुलुस। अनि हामी चाहिँ यता जडीबुटी जानुपर्ने हुन्छ, तिनकुनेमै गयो भने त हामीले पनि फेरि भेट्छ, हामी निर्दोषले पनि भेट्छ होइन। अनि त्यही माथि एकजनाको ज्यान पनि गयो अरे पत्रकारज्यूको। अनि फेरि यता जुलुस चाहिँ होइन, जुलुस त्यो एउटा घरमा त बिल्डिङमा त आगै लगाइदिएको छ, रुक्नु म देखाइदिन्छु। मेरो भाइ पनि यहाँ न्युजै हेरेर बसिरहेको छ यहाँ पछाडि कम्प्युटरमा। अनि अहिले चाहिँ पुरै तिनकुनेमा चाहिँ पुरै एउटा ठुलो बिल्डिङमा पुरै आगो लगाइदिएको छ होइन। अनि त्यो चाहिँ फेरि कसले लगाइदिएको भने त्यो प्रहरी प्रशासनले चाहिँ जनताहरूले गर्दाखेरि, राजावादीहरूले गर्दाखेरि लगाएको भन्छन्। अनि राजावादीहरूले चाहिँ प्रहरी प्रशासनले गरेर लगाएको भन्छन् होइन। सुन्नमा चाहिँ के आएको थियो भने माथिबाट त्यो प्रहरीहरूले चाहिँ असुल ग्यासहरू हुन्छ नि, लाइक डेट एक्सपायर भएको ग्यासहरू फ्यालेको थियो अरे। अनि त्यहाँपछि त्यो फ्यालेपछि त जनताहरूले पनि सहन नसकेर त्यस्तो गर्दै गरेको त्यो प्रहरीहरूलाई हान्दाखेरि ढुङ्गाले हुन्छ नि त, अब ढुङ्गा मुढा अनि आगो लगाइदिएको अरे। अगाडि नै जनताहरूले चाहिँ के अरे हामी जुलुस पुरै हुन्छ नि के अरे आनन्दले गर्छौँ होइन, हल्ला सल्लाह ए हल्ला सल्लाह रे यस्तो यो कुनै पनि कामहरू बिगार्ने कामहरू गर्दैनौँ होइन। अनि तर तपाईँहरूले पनि उताबाट गर्नुभयो भने चाहिँ हामीले यताबाट गर्नु बाध्य हुन्छौँ भनेर भन्नुभएको थियो अरे कि। यहाँ दुर्गा प्रसाईज्यूको चाहिँ हेरेको थियो मैले होइन अघि त्यो पोस्ट, अनि त्यसैमा मैले देखेको थिएँ। सो हेरौँ ल तिनकुनेमा के भइरहेछ, तिनकुनेमा भइरहेछ। अब हामी चाहिँ यता जाने हो नि त, यता जडीबुटी। ल यस्तो चाहिँ बिफोर यही घर फुटाएको हो। आफ्टर आउँदैन त खै, ए आफ्टर यहाँ हेर्नु पुरै यतापट्टिको बिल्डिङ पुरै भत्किरहेको छ। फेरि यो चाहिँ के हो भने हाम्रो कलेज जाने बाटो हो कि, फेरि यो कलेज जाने बाटो हो। यहाँ हेर्नु न जडीबुटीमा, ए जडीबुटी कोटेश्वर भाटभटेनीमा आम्मो पुरै मान्छेहरू आएर बियर फलफुल चोरेर है के हो के के हेर्नु न, हेर्नु पुरै आगो लागि भइरहेको छ। यहाँ 5जना पुलिसलाई अगाडि राखेर जनताहरू। सो त्यो हामी पनि अब अहिले चाहिँ तेल हाल्न जानु लाग्यो, सो निस्किन्छौँ है त। त्यही हो गाइस, अब चाहिँ हामी भागेको होइन, भाग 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 भाग्न भाग, अब निस्किनु पर्ने हुन्छ। के विधि मान्छे हो, काले छ त यी पुरै। गाडी चलाएर हेर आम्मा यता जेनेरेटर फेरि पुरै ब्ल्याङ भाग्यो भाग्यो भाग्यो, के ब्ल्याङ ब्ल्याङ पड्किरहेको छ। काल्ले भयो हौ काल्ले। हाम्रो चाहिँ फेरि गाडीमा होइन, हाम्रो चाहिँ फेरि गाडीमा तेल छैन क्या। अनि हाम्रो चाहिँ फेरि तेल हुन्छ नि, कस्तो बोल्न पनि मैले सकिरहेको छैन। तेल हाल्न जाँदैछौँ होइन, कुद्यो नि त डेन्जर। तेल हाल्न जाँदैछौँ, पेट्रोल छैन अहिले, पेट्रोल पम्प बन्द भयो भने त फेरि अर्को आपत हुन्छ नि त। त्यही भएर यसकोमा अब इमर्जेन्सीको लागि हामी तेल हाल्न जाँदैछौँ। देख्नुभयो होला तपाईँहरूले कस्तो कालो मैलो भएको छ पुरै, आम्मा हेर्नु न। हट, यहीँ जडीबुटीमा यहीँ पेट्रोल हाल्न आएको, पेट्रोल हाल्न आउँदाखेरि यहीँनिर रहेछ क्या, हामी त उहाँ तिनकुनेमा होला भनेर ढुक्कसँग यहाँ आएको तेल हाल्नुलाई यिनीहरू यस्तो रहेछ भनेको। अब तेल पनि कहाँ हाल्ने हो, यहीँ अगाडि छ पेट्रोल पम्प, त्यहाँनिर अब तेल भएन भने हामी सिधै गौशाला पुग्नुपर्ने हुन्छ। गाह्रो छ हो गाइस, गाह्रो छ। पुरैकै गोली चाहिँ हाना हान भएको छ अरे। अघिसम्म त यहाँ चिल थियो, हेर्नु न यहाँ पुरै अघिसम्म त यहाँ चिल थियो कि, अनि त्यही भएर तेल हाल्न आएको रहेन रहेछ चिल, यहाँ सेफै रहेन रहेछ। अब जानुपर्ने हुन्छ फेरि अगाडि अब तेल हाल्नु। त्यो हेर्नु त आम्मा, हट पुरै मान्छे हेर्नु न यहाँ। यहाँनिर झन् ट्राफिक बिटै पुरै भत्काइदिएको छ, लडाइदिएछ, ब्ल्याङ ब्ल्याङ पड्किरहेको छ। यता धुवै धुवा छ, कालै मैलो। भागौँ भागौँ यार, यस्तो नपरौँ फेरि तेरो 6 लाखको बाइक जाला फेरि। हट यहाँ आम्मा के हो यो, यस्तो विधि मान्छे, यस्तो चाहिँ हुनु भएन है, आम जनतालाई दुःख दिनु भएन भएन। यहाँनिरको चाहिँ हुन्छ नि पेट्रोल पम्प बन्द भएको कारणले चाहिँ गाडीहरू पुरै एम्बुलेन्सहरू होइन, मान्छे घाइते भइरहेको हुन्छ नि त वहाँनिर, त्यही भएर पुरै कुद्दै कुद्दै कुदाउँदै गइरहेछ, लगिरहेछ होइन। अनि यहाँनिर पेट्रोल पम्प बन्द भएको कारणले चाहिँ अलिकति अगाडि गएको तेल भर्नलाई त्यहाँनिर अगाडि पहिला जुलुसै भएको थिएन क्या, तिनकुनेमा भएको थियो, त्यहाँ केही पनि छैन होला भनेर त्यहाँनिर पुगेको, त्यहाँ त पुरै आगो लागि भइरहेको रहेछ। त्यही भएर अब फर्केको हामी। अब हामी तेल हाल्न कहाँ जाने भने अब कहाँनिरबाट चाहिँ अब ट्राफिकले जानु दिन्छ, तिनीहरू गएर तेल सटक्क भएर इमर्जेन्सीको लागि स्टकको लागि यो त राखिराख्नु पऱ्यो नि त। अब काठमाडौँमा यस्तो भइरहेको छ, अब कति दिन त अब हुन्छ नि, कति दिन त अब जुलुसै भइरहेको हुन्छ, अनि सामानहरू पनि पुरै सर्टेज भइरहेको हुन्छ नि त। त्यही भएर चाहिँ हामीले इमर्जेन्सीको लागि गर्न खोजेको होइन। अनि फेरि हाम्रो कलेजलाई चाहिँ टेन्सनै छैन क्या, हाम्रो कलेज चाहिँ फेरि आइतबारदेखि टेस्ट भनेर नोटिस पठाइरहेको छ भने सब गाडीहरूलाई यताबाट पठाइरहेको छ है। सो अब हामी अगाडि सिधा निस्किनु पर्ने हुन्छ। यहाँ पुरै रोक्नु भएको है ट्राफिक सरहरूले, बचाउनु त पऱ्यो नि त ज्यान होइन आम जनताहरूको। त्यो अगाडि अगाडि सिधै बचाउनु त पऱ्यो। पुरै गाडीहरू जति पनि गइरहेको छ नि सबै यता यता यताबाट घुम्ने हो कि। त्यहाँ यस्तो पनि हुन्छ। यहाँनिर चाहिँ खुल्ला होला सायद है, यहाँ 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 खुल्ला रहेछ। यो पनि अब कुन बेला बन्द हुन्छ। यही छिराम यही छिराम गाडीहरू हेर्नु न, आम्मामामामा पुरै चाबेलमा पनि पुरै छ होइन। त्यही भएर चाहिँ चाबेलबाट फेरि गाडीहरू फर्काएर घर त जानु पऱ्यो नि त, त्यही हो गाह्रो। सो हामी पेट्रोल पम्पमा आइसक्यौँ। यहाँनिर दाइहरूको चाहिँ अनलाइन हुँदैन अरे। अब चाहिँ हामी निस्किने यहाँबाट पनि। अब अनलाइन कहाँनिर हुन्छ त? बस बिग्रेको? ऊ यहाँनिर स्कुल बस बिग्रेको रहेछ। अनि त्यहाँनिर चाहिँ पेट्रोल पम्पमा त अब पेट्रोल त हाल्नु पऱ्यो, त्यही भएर एटिएममा जानु लाग्यो। एटिएमबाट क्यास विथड्र गरेर यहाँ आएर पेट्रोल हाल्नुपर्ने हुन्छ। अनलाइनै रहेन रहेछ भनेको। अब अनलाइन खोज्दै खोज्दै कहाँ जाने होइन हामी, फेरि कहाँ घुमा? ए उहाँ अगाडि छ एनआइसी एसियाको, त्यहाँनिरबाट क्यास झिकेर अनि जानुपर्ने हुन्छ।
यो चाहिँ के त?
ए यहीँ रहेछ त। ल मलाई थाहा नै थिएन, यत्रो बाटो कति हिँडेको थाहा नै थिएन भनेको। उता अगाडि पनि छ नि त एनआइसी एसियाको, अनि त्यसकै अलिकति 5 मिनट अगाडि पेट्रोल पम्प छ। 5 मिनट भन्नाले हिँड्दै गयो भने चाहिँ 5 मिनट, बाइकमा चाहिँ त्यही 1-2 मिनटको अगाडि। यहाँ गाडीहरू हेर्नु आम्मा, फेरि मेरो त फोन बवाल छ नि त, अनि जुमिङ गरेर 100x zoom गरेर भिडियोहरू खिच्न क्या बवाल मजा आउँछ कि। यहाँसम्म धुवा आइरहेको छ कि उहाँ हेर्नु न, पुरै के पुरै धुवै धुवा छ क्या। एटिएम दिएन रे। ल यो ब्यालेन्सै छैन होला।
कसले भनेको छैन?
प्लिज कन्ट्याक्ट यो होइन कि यो एटिएममा चाहिँ दुइटामा लिएन।
त्यसमा त छैन, त्यहाँ मेन्टेनेन्समा।
ए यहाँ त मेन्टेनेन्स भइरहेको रहेछ, यहाँ लिएन, यहाँ लिएन रे, यहाँ लिएन रे। अब अगाडिको एटिएममा जाउँ, अगाडिको एटिएममा जाउँ। अब मलाई फेरि टाउको बढ दुखिरहेको छ। हजुर एनएससी एसियाको तपाईँको अब अगाडि छ, अगाडि यहाँदेखि अब हामी त्यहीँ जानु लाग्यो। यहाँदेखि तपाईँको 3 मिटर अगाडि, ए 3 मिटर 3 मिनट अगाडि।
3 मिनट अगाडि यही बाटो।
यही बाटो सिधै, नत्र आउनु पछि पछि दाइहरूको नि एटिएम लिएन अरे। अनि हामी चाहिँ अब अगाडिको एनआइसी एसियामा जानु पऱ्यो, पैसा झिक्नु पऱ्यो। अब के गर्नु, मोबाइल ब्याङ्किङ नभएपछि त गाह्रो। दाइको गाडी बिग्रेर बिजोग रमाइलो रहेछ यता फेरि। आइयो सो हामी चाहिँ अहिले अर्को एटिएममा आइसक्यौँ। ट्याङ ट्याङ ट्याङ। अब यसले पैसा झिक्छ, झिक झिक, तँलाई डिस्टर्ब गर्दिनँ। यसलाई चाहिँ यहाँको एटिएमदेखि सेटिस्फाई भएन अरे के, किन भन्दा
पैसा गर्ने आवाज चाहिँ
पैसा गनेको आवाज नआएको कारणले यसलाई सेटिस्फाई भएन अरे कि यहाँको एटिएमदेखि। त्यो चाहिँ कमी कमजोरी बनाउनु पऱ्यो है, बनाउनु पऱ्यो। अब चाहिँ हामी टक्क अब पैसा दिएर तेल घट्ट टक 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 हाल्न जान्छौँ होइन। त्यही हो, दाइहरूलाई चाहिँ हामीले एटिएम देखायो, तर दाइले त हामीलाई धन्यवाद पनि भन्नु भएन होइन। मन दुख्यो मन, अब यसका फेरि बाइकको आवाज यस्तो मिठो आउँछ नि, फुल ट्याङ्की भएपछि तेल आहा आहा बवाल आउँछ। हामी आइसक्यौँ यहाँ अब पेट्रोल हाल्नुलाई चट्ट लगाएर। ओ दाई हामी त पैसा लिएर आयौँ, एटिएम बन्द भएर एउटा ठाउँमा एटिएम बन्द छ, एउटा ठाउँमा एटिएमै चल्दैन, बल्ल बल्ल यहाँनिर रहेछ फेरि। अनि फेरि पेट्रोल पम्प पनि उता त्यो एटिएम भएको ठाउँमा पुरै बन्द रहेछ क्या, पुरै जडीबुटी साइडतिर क्या। अनि यहीँ आयौँ हामी टक्क लाएर। कमाएको पैसा कसले खान्छ? यी यसले खान्छ घटङ टङ।
कति दिन भयो?
हो हो हो
3000 भन्दा बेसी जान्छ तिनीहरूले।
चिलमा होइन पैसा दिनु परिहाल्छ अब। आयो तेरो आए माथि माथिसम्म। आयो के भयो? एक लाइन देखाउँछ अहिले एकैछिनपछि, रुक्न त्यो ए बढ्दैछ कि। चट्टसँग भयो फुल। अब चाहिँ हामी सिधा लागिदिएको बक्सिङ क्लासतर्फ होइन, किनकि अब 6:30 हुन लाग्यो नि त। 6:30 हुनाले हाम्रो 6 बजेबाट स्टार्ट हुन्छ, अनि 6 बज्न लाग्यो क्या हाम्रो। अहिले चाहिँ ठ्याक्कै 5 बजेर 50 मिनट गइसक्यो, 10 मिनट बाँकी छ। त्यहाँ गएर यसो अब लुगासुगा हुन्छ नि चेन्ज गर्दा, जुत्ता सुत्ता लाउँदा ओर्दा ठ्याक्कै 6 बजिसक्छ। अनि टक्क स्टार्ट हुन्छ क्लास। रोहने पनि आउँदैछ, त्यो पनि आउँछ। त्यो चाहिँ अर्को बाइकमा, मेरो बाइकमा आउँदैछ होइन। किनभने त म त अब यहाँ तेल हाल्नु आएको थिएँ नि त, यसलाई त बाटै थाहा छैन, यो त नयाँ हो नि त, यसलाई केही पनि थाहा छैन। अनि म यहाँ तेल हाल्नु आएको थियो, बाइक वहीँनिर छ, बाइक रोहनले लिएर आउँछ। अनि हामी तिनैजना बस्ने एकछिन यहाँ टक्क बक्सिङ गर्ने, अनि बक्सिङ क्लास सकेर फेरि फर्किने, त्यही हो आजको दिन, त्यही हो। सो हामी फाइनली आइसक्यौँ बक्सिङ क्लासमा, सर्ट लाएर जाउँ भित्रै हो, भित्रै। सेट आइपुग्यौँ हामी। सो हामी चाहिँ अहिले मस्त लगाएर रुममा आइसक्यो होइन, क्यामेरा फुटेज। सो त्यही हो, हामी चाहिँ अहिले मस्त लगाएर रुममा आइसक्यौँ। यहाँनिर रोहनले फोन चलाइरहेको छ, यहाँ मार्सल भयो फोन चलाइरहेको छ। अनि म चाहिँ चट्ट लगाएर होमवर्क गर्दैछु कि यहाँनिर टक्क लगाएर। अनि सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो भन्नु होला, भेट्नुपर्छ नेक्स्ट भिडियोमा। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। अब निस्किन नि कहीँ पाउँदैन, के गरी भिडियो बनाउने हो, पुरै कर्फ्यू लगाएर बस्या भनिरहेछ। आर्मीहरू आउनुभएछ, आर्मीहरू चट्ट लगाएर, अनि कर्फ्यू लागिरहेको छ अहिले। अनि फेरि कलेजको चाहिँ फेरि आइतबारबाट टेस्ट भनिराख्नु भएको छ हामीलाई। यहाँ देशको छ चिन्ता भइरहेको छ, कलेज भनी के भयो होला, टेस्ट लिने रे। सो धेरै कुरा नलम्ब्याउँ, अनि आजको भिडियो यतितिर व्यवस्था गरिदिन्छु। नेक्स्ट भिडियोलाई वेट गर्नु होला। Bye bye guys, see you next time the vlog. अर्को भिडियो भेट्नुपर्छ है त। अनि 3K को नजिक छौँ, let's go for 3K है। 3K को टार्गेट पुरा गरौँ है त। टार्गेट त मलाई त टार्गेट त के को छ भने मेरो टार्गेट 100K हो कि, 100K मा सिल्भर प्ले बटन एउटा चिनो, त्यही हो टार्गेट होइन। त्यहाँपछि एउटा चिनो त चाहियो नि त युट्युबको, त्यही टार्गेट हो होइन। अनि त्यहाँपछि बरु फेरि अर्को टार्गेट बनाउँला, तर अहिलेसम्मको लागि चाहिँ मेरो 100K, अहिलेको लागि चाहिँ मेरो 3K target हो होइन। सो बाई बाई गाइज, छिटोभन्दा छिटो पुऱ्याउँ है त। अनि 3K मा चाहिँ चट्ट लगाएर केक काटिन्छ, अनि स्पेसल गिभ अवे हुन्छ होइन। सो त्यो तपाईँहरू जे जोडी बस्नु होला, 3K मा गिभ अवे हुन्छ अनि केक चट्ट लगाएर काटिन्छ, त्यही हो। Bye bye guys.